आगामी साधारण सभा नयाँ नेतृत्व चयनको लागि अगाडि बढ्दैछ। आगामी साधारण सभाले अब देशको उद्योगपतिहरूको, देशको चाहिँ आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि सबैको राष्ट्रिय एजेन्डा भएको यो मुद्दामा अब कसरी अगाडि बढ्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष यहाँ हुनुहुन्छ किशोर प्रधानजी। वरिष्ठ उपाध्यक्षको लागि यहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ। तपाईँको वरिष्ठ उपाध्यक्ष उम्मेदवारी किन र के का लागि? तपाईँको प्रतिस्पर्धीको रूपमा चन्द्र ढकाल आउनु भएको छ। कसले बाजी मार्छ, कसले जित्छ, को बन्छ वरिष्ठ उपाध्यक्ष? वरिष्ठ उपाध्यक्ष तपाईँ बन्ने आधार के छ? आज जनता जान्न चाहन्छ। तपाईँले नेपाली जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्, म यसरी वरिष्ठ उपाध्यक्ष बन्न सक्छु, मेरो प्यानलमा फलानु फलानु छ, मलाई फलानु फलानुको समर्थन छ, त्यसैले म बन्न सक्छु भन्ने कुरा तपाईँले घोषणा गरिदिनुहोस्। त्यो भयो भने हामीलाई सजिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले कालाबजारीहरू सबलाइरहेछन्, अभाव सिद्ध गरिरहेछन् मार्केटमा। किन गरिरहेछन् यस्तो, किन यस्तो भइरहेछ? उद्योग वाणिज्य महासङ्घले कसरी हेरेको छ? किशोर प्रधानजी।
धन्यवाद अध्यक्षज्यू, रिपोर्टर्स क्लबको अध्यक्षज्यू, मेरो पत्रकार मित्रहरू। आज चाहिँ जुन प्रकारले रिपोर्टर्स क्लबमा बोलाएर मलाई दुई चारवटा प्रश्नको जवाब दिनलाई तपाईँले यहाँ भन्नुभयो, मलाई खुसी लागेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा। सबभन्दा पहिले तपाईँले के जान्न चाहनुभयो भने कि म वरिष्ठ उपाध्यक्षको उम्मेदवार किन, तपाईँलाई कस कसको सहयोग छ र के आधारमा तपाईँले चाहिँ वरिष्ठ उपाध्यक्षको क्यान्डिडेट बन्नुभयो भनेर तपाईँले सोच्नुभयो। मेरो आधार भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ इस्युजको आधार हो। मेरो आधार भनेको मध्यम तथा साना उद्योगिक व्यवसायीहरूको लाई मजबुत बनाएर देशको एउटा अर्थतन्त्रमा ठुलो योगदान गर्ने मेरो आधार हो। मेरो आधार भनेको जिल्ला नगरको प्रतिनिधित्व हुनुपर्छ। जिल्ला नगरले सधैँ यहाँ ठुला ठुला व्यवसायीले मात्रै जुन प्रकारले नेपाल उद्योग वाणिज्य महासङ्घलाई नेतृत्व दिइरहेको छ, हाम्रा साना तथा मझौला व्यवसायीले पनि त्यो नेतृत्व दिनु सक्नुपर्छ भन्ने आधार हो। मेरो आधार भनेको मैले 28 वर्षसम्म नेपाल उद्योग वाणिज्य महासङ्घमा अनवरत रूपले सेवा गरेर मैले जिल्ला नगर इभेन अन्य वस्तुगत र एसोसिएटको सदस्यहरूलाई पनि दिएको सेवा हो। मेरो आधार भनेको मेरो अनुभव हो, जुन अनुभव मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा छिर्दा छिर्दै उद्योग सङ्गठन मोरङको महासचिव, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष र पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको महासचिव, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष भएर मैले गरेको सिँगै नेपालभरिको सेवाको मेरो आधार हो। मेरो आधार भनेको मैले नेतृत्व नेपाल जेसिसको चाहिँ यङ चाहिँ युवाहरूको मैले चाहिँ राष्ट्रिय नेतृत्वकोमा चाहिँ म राष्ट्रिय अध्यक्ष पनि भएर मैले जुन युवाहरूलाई एउटा नयाँ दिशातर्फ चाहिँ हाँक्ने मैले प्रयास गरेँ आफ्नो 2044 सालमा, 44-45 सालमा, त्यो मेरो पनि आधार हो। मैले चाहिँ नेपाल जेसिसमा जानुभन्दा अगाडि मैले एउटा शाखाको अध्यक्ष पनि भएँ र शाखाको अध्यक्ष हुँदाखेरि म एसियाको बेस्ट प्रेस चाहिँ लोन प्रेसिडेन्ट भएँ। त्यस्तै गरी मैले चाहिँ उपाध्यक्ष हुँदाखेरि बेस्ट उपाध्यक्षको पदवीबाट विभूषित भएँ भने वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि मैले बेस्ट चाहिँ एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको मैले चाहिँ रिकग्निसन पाएको थिएँ। यो सम्पूर्ण आधार के कम छ र मेरो लागि वरिष्ठ उपाध्यक्ष हुनको लागि? वरिष्ठ उपाध्यक्ष हुनको लागि भनेको मेरो चाहिँ सपना, एउटै सपना के हो भने चाहिँ साना तथा मझौला औद्योगिक व्यवसायको प्रतिनिधित्व हुनुपर्छ। यो इतिहासले बताउँछ, 60 वर्षको झन्डै झन्डै हाराहारीमा नेपाल उद्योग वाणिज्य महासङ्घ पुगिसकेका छ। त्यसमा अहिलेसम्म मझौला तथा साना औद्योगिक व्यवसायको तर्फबाट जम्मा एकजना औद्योगिक व्यवसायी त्यहाँ पुग्न सफल हुनुभएको छ। भनेपछि आज यो मौका आएको बेलामा साना तथा मझौला औद्योगिक व्यवसायीहरूले र वस्तुगत सङ्घ साथीहरूले, एसोसिएट साथीहरूले सहयोग गर्नुभयो भने मैले नेपालको इतिहासमा एउटा नयाँ संरचना, नयाँ चाहिँ एउटा आधारबाट चाहिँ आर्थिक क्रान्तिको दिशा दिन सक्छु। मेरो चाहिँ आधार चाहिँ आर्थिक क्रान्तिको दिशा दिने भने कृषि तथा चाहिँ कृषिको माध्यमबाट मैले चाहिँ एउटा सोचेको अवधारणा नेपाल सरकारसँग चाहिँ टक गरेर नेपाल सरकारलाई त्यस चाहिँ दिशातर्फ चाहिँ लगेर अहिलेको इम्पोर्ट बेस्ड अहिले जुन एग्रिकल्चर भएको छ त्यसलाई चाहिँ सब्सिडाइज गर्ने मेरो चाहिँ इच्छा छ, मेरो एउटा अवधारणा छ। र अर्को आधार भनेको के हो भने अहिलेको अहिले हुनुभएका अध्यक्ष जो अलरेडी भइसक्नुभएको छ हाम्रो शेखर गोल्छाज्यू, उहाँलाई उहाँको कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्ने मेरो आधार हो। र उहाँले मलाई चाहिँ किन आफ्नो पक्षमा चाहिँ उभिएर मलाई समर्थन गर्नुभयो भने कि मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा दिएको अवतरण 28 वर्षको योगदानलाई उहाँले कदर गरेर आफ्नो पक्षमा चाहिँ मेरो पक्षमा उहाँ उभिनु भएको छ। त्यस्तै गरी भूतपूर्व अध्यक्षहरू प्रशस्त मेरो पक्षमा उभिनु भएको छ। सिँगै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ झन्डै झन्डै चाहिँ पूर्व मेचदेखि पश्चिम महाकालीका अधिकांश उद्योग वाणिज्य सङ्घ मेरो पक्षमा छ र एसोसिएट साथीहरू पनि हुनुहुन्छ र वस्तुगत साथीहरू हुनुहुन्छ। त्यसकारण त्यही आधार मेरो लागि ठुलो आधार बनेर म नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षको उम्मेदवारको लागि आफ्नो दिएको छु। अर्को कुरा उहाँले के सोध्नु भने अहिले कालाबजारी जुन अहिले अब यो कोरोना भाइरसको प्रकोप जुन प्रकारको चाहिँ विश्वभरि आतङ्कित मचाइरहेको बेलामा उद्योगिक व्यवसायीहरूले चाहिँ कालाबजारी गर्ने प्रक्रिया सुरु गरेको छ भन्ने मलाई प्रश्न गर्नुभयो। म के भन्छु भने कालाबजारी प्रक्रिया सुरु गर्ने चाहिँ कुनै पनि उद्योगिक व्यवसायले गर्नु हुँदैन। देशको अहिलेको यस्तो अवस्थामा चाहिँ जुन सङ्कटकालीन अवस्था जसले अहिले अमेरिकाले पनि सङ्कटकालीन अवस्थाको घोषणा गरिसक्यो, हाम्रो देशमा चाहिँ वास्तवमा भनौँ भने अहिलेसम्म प्रिकसनको कुराहरू केही पनि हुन सकेका छैन। त्यो प्रिकसनको कुराहरू नहुनु नै हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो। किनभने अहिलेसम्म चाहिँ इन्डियाले त स्कुलहरू बन्द गरिसक्यो, हाम्रो चाहिँ स्कुलहरू अहिलेसम्म बन्द भएको छैन। हाम्रा सभा समारोह अहिले पनि चलिरहेको देखिरहेको छ। यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर के मैले भने भने उद्योगिक व्यवसायीले यस्तो अवस्थामा सङ्कटकालीन अवस्थामा गर्नु हुँदैन र गर्छ भने सरकारको निगरानीले त्यसलाई चाहिँ त्यस्तो उद्योगिक व्यवसायलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। किनभने संवेदनशील समयमा हामीले सहयोग गरेर देशको जनतालाई हामीले राहत दिने हो, न कि आफ्नो सीमित व्यवसायले फाइदा हुनुको लागि यो काम गर्ने हो। त्यस कारणले चाहिँ यो चिज अहिले हुनु हुँदैन र भएको छैन अहिलेसम्म। हामी त्यसतर्फ पनि नेपाल उद्योग वाणिज्य महासङ्घ सचेत छौँ र भविष्यमा म विश्वास दिलाउँछु यस प्रकारको हाम्रो उद्योगिक व्यवसायले त्यस्तो कालाबजारी गर्ने प्रयास गर्ने छैन। धन्यवाद। मलाई लाग्छ उहाँको प्रश्नको जवाबहरू समाप्त भयो। मैले आफ्नो दिने कुराहरू मैले भने। पत्रकार मित्रहरूलाई मेरो चाहिँ विनम्रतापूर्वक एउटै भनाइ के छ भने मैले दिएको चाहिँ भनेका कुराहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ आओस्, त्यो आउँ तपाईँले सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अरू केही प्रश्नहरू छ भने साथीहरू, जस्तो अब यो कालाबजारी अभाव गर्न तोड्न सक्छौँ, कारबाही हुन्छ उद्योगपतिहरूलाई, गलत गर्नेलाई?
हेर्नुहोस् के छ भने कालाबजारी गर्नेलाई नेपाल उद्योग वाणिज्य महासङ्घले कहिले पनि संरक्षण दिएको पनि छैन, नदिन्छ। त्यस्तो कुरालाई कालाबजारी कसैले गर्छ भने सरकारले त्यसको निगरानी गरेर त्यसको सरकारको आफ्नो नियम र परिधिभित्र बसेर चाहिँ त्यसको कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो विचारले कसैको पनि दुई मत नहोला। त्यस कारणले त्यसमा चाहिँ निश्चित हुनुहोस्, उद्योगिक व्यवसायले नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो उद्योगिक व्यवसायले त्यस प्रकारको वातावरण नहुन दिनको लागि आग्रह गर्छ।
तपाईँ यदि निर्वाचित हुनुभयो भने तपाईँहरूले यो युवालाई चाहिँ कसरी उद्योगपति बनाउने केही कार्यक्रम लिएर आउनुहुन्छ?
अवश्य एउटा कुरा के छ भने मैले आफ्नो जीवन्तकालदेखि मैले युवाकै नेतृत्व गरेर यहाँसम्म म पुगेँ। नेपाल जेसिस भनेको 18 वर्षदेखि 40 वर्षको युवाहरूको बिचमा बसेर मैले जुन प्रकारले आफ्नो नेतृत्व त्यहाँ दिएँ, म राष्ट्रिय अध्यक्षसम्म भएँ। अहिले मैले युवाहरूको लागि चाहिँ मेरो सबभन्दा पहिले के छ भने उनीहरूलाई उद्यमशीलताको शिक्षण दिने। किनभने मैले एउटा कुरा के बार बार भन्ने गरेको छु भने चाहिँ प्रत्येक युवा उद्यमशील हुनुपर्छ, चाहे त्यो पानको दोकानबाट सुरु किन नगरोस्। किनभने एकैचोटि यति ठुलो सपना देख्नु हुँदैन कि म चाहिँ मर्सिडिज बेन्जमा चढ्ने भनेर। किनभने कुनै पनि व्यक्तिको अगर इतिहास हेर्नुहुन्छ भने त्यसको श्री गणेश चाहिँ कहाँबाट भएको छ, सानै सानै उद्योग धन्दाबाट, चाहे त्यो यहीँ तपाईँको अम्बानीको कुरा गर्नुहोस्, चाहे त्यो यहीँ गोल्छाको कुरा गरौँ, कसैको तपाईँलाई इतिहास तपाईँलाई थाहा छैन होला। हाम्रो चाहिँ अहिले गोल्छा परिवारको जुन बाजे हुनुहुन्थ्यो उहाँले रङ्गेलीबाट चाहिँ उहाँले आफ्नै कहानी हामीलाई यसै गरी सुनाउनु भयो थियो। रङ्गेलीबाट चाहिँ घोडामा चाहिँ पटुवा लोड गरेर पछाडि पछाडि घोडा हाँक्दै उहाँले लगेर चाहिँ बजारमा बेच्नुहुन्थ्यो। त्यो युवाको अवस्थामा मैले के भन्न खोजेको भने कृषिमा युवालाई कृषिको आधुनिकीकरण गर्ने जुन सोच मेरो छ त्यसमा युवाहरू, युवा समुदायहरू, युवाहरूलाई त्यसमा चाहिँ संलग्न गराएर उनीहरूलाई त्यो इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने स्किल म दिन्छु। किनभने माछा मार्ने व्यवस्था चाहिँ सिकाउनुपर्छ, न कि माछा मारेको माछालाई ल्याएर खाने व्यवस्था। त्यस्तो मेरो विचार चाहिँ आउने युवाहरूलाई चाहिँ यो देशभित्र नै सक्षम बनाएर देशकै आर्थिक उन्नति गर्ने, किन हामीसँग धेरै अपर्च्युनिटी छ। पर्यटन क्षेत्रको अपर्च्युनिटी यति हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। हाम्रोसँग चाहिँ के अरे यो कृषिको यति सम्भावना हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। अब भनौँ न अन्य सम्भावना इन्फ्रास्ट्रक्चरको अहिले हाइड्रोको सम्भावना हुँदाहुँदै पनि हामीले चाहिँ पूर्ण रूपले आफ्नो देशलाई सक्षम बनाउन सकेका छैनौँ। भनेपछि अब सक्षम बनाउने काम चाहिँ युवाहरूको हातबाट नै हुनुपर्छ र अहिले जुन युवा पलायन भइरहेको छ त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। नेपाल उद्योग बाणिज्य महासङ्घले त्यो युवाहरूलाई उद्यमशीलताको पर्फेक्ट ट्रेनिङ दिएर आफ्नै देशमा उद्यमी बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यही हिसाबले मैले चाहिँ अहिले आफ्नो कार्यक्षेत्र तयार गरेको छु र म त्यही हिसाबले आफ्ना युवाहरूलाई म अध्यक्ष भएपछि अथवा किनभने अहिले त म वरिष्ठ उपाध्यक्ष, मेरो अध्यक्ष त शेखर गोल्छा हुनुहुन्छ, उहाँको निर्देशनमा म चल्छु, उहाँकै कार्यकालको जति पनि उहाँको मेनिफेस्टोमा चल्छु। मेरो मेनिफेस्टो कहिले आउँछ भने जब म चाहिँ अध्यक्ष हुन्छु। अहिले मैले आफ्नो मेनिफेस्टो भन्ने होइन, उहाँको मेनिफेस्टोमा मैले काम गर्ने हो। मेरो मेनिफेस्टो भनेको उहाँको कार्यकाल सकिसकेपछि अनि म तपाईँहरूलाई त्यो सबै मेनिफेस्टो जो मसँग अहिले रेडी भएर बसेको छ म तपाईँलाई विस्तृत रूपमा चाहिँ बयान गर्छु र तपाईँहरूलाई त्यो प्रोग्रामहरूको बारेमा जानकारी गराउँछु। अरू के छ
अहिले 80 लाख युवाहरू विदेश बाहिर छन्, उनीहरू नेपालमै आएर उद्योग गर्ने वातावरण केही बनाउने केही छ उपाय?
हेर्नुहोस्, के छ भने यहाँ हाम्रो युवाहरूको लागि प्रशस्त अपर्च्युनिटी छ। हाम्रो युवाहरू कस्तो छ भने, हाम्रो भाइ बहिनीहरू कस्तो छ भने बाहिर तपाईँको 48 डिग्रीमा काम गर्न तयार हुन्छ, तर आफ्नो देशमा चाहिँ 30-35 डिग्रीमा काम गर्न तयार हुँदैन। कारण, त्यसको कारण एउटा छ। के कारण छ भने चाहिँ यहाँ हामीले सरकारले अथवा हामीले वातावरण दिन सकेका छैनौँ। बुझ्नुभएन? वातावरण दिन नसक्ने कारणबाटै हाम्रो युवाहरू यहाँबाट पलायन भएका हुन्। एउटा त के छ भने हामीले उचित सम्मान दिन सकेका छैनौँ, उचित मर्यादा दिन सकेका छैनौँ श्रमिकहरूको बिचमा अथवा इन्टरप्रेन्योरहरूको बिचमा। जस्तो अहिले नै हामी भने हाम्रै प्रोटोकल कहाँ छ त औद्योगिक व्यवसाय, जसले कि सिँगै नेपालभरिको राजस्वमा चाहिँ हाम्रो चाहिँ त्यत्रो ठुलो कन्ट्रिब्युसन छ। हाम्रो कमाइको राजस्व कारणबाट सरकारले आफ्नो कर्मचारीहरू पाल्छ, तर हामीलाई दिने प्रायोरिटी कहाँ छ भनेपछि बैदारभन्दा तलको हाम्रो प्रायोरिटी। यही हो त सम्मान। जब सम्मान पाउँदैन नि मान्छेहरू के हुन्छ भने सम्मानको खोजीमा विदेश जान्छ। विदेशमा सम्मान नपाए पनि सन्तुष्ट हुन्छ। किन सन्तुष्ट हुन्छ, कसैले त्यहाँ देख्दैन भनेर। त्यसै अहिलेको अवस्था के छ भने तपाईँलाई प्र्याक्टिकल अवस्था, कुनै पनि युवाहरू जो 80 लाख हाम्रो विदेशीका छन्, त्यो युवाहरूको सम्मानपूर्वक सरकारसँग चाहिँ त्यसलाई ल्याएर उनीहरूलाई उद्यमशीलता, उद्यमी बनाउने। अब एकैचोटि 80 लाखलाई त उद्यमी बनाउन सकिँदैन, तर क्रमबद्ध रूपमा हामीले चाहिँ त्यो उद्यमी बनाउँदै गएपछि उद्यमी एउटा युवा उद्यमशील उद्यम भयो भने तपाईँको 50वटा त्यसले रोजगारी दिन्छ, सिर्जना गर्छ। त्यस गरी 10,000 युवा भयो भने त 5 लाख युवाले त रोजगारी पाउँछ। त्यसरी रोजगारीको सिर्जना हुँदै जान्छ र बिस्तारै बिस्तारै तपाईँको चाहिँ विदेशमा बसेका युवाहरू अहिले वास्तवमा भन्यो भने वातावरण बिस्तारै बन्दै गएको थियो। अब अनायास एउटा फेरि यति ठुलो चाहिँ यो कोरोना भाइरसको जुन प्रकार प्रचार भइरहेछ, यसले चाहिँ वास्तवमा हाम्रोमा अगर कुनै पनि कारणवशबाट यसको भाइरस आयो भयो भने मलाई लाग्दैन हामीसँग रोकथाम गर्ने कुनै चाहिँ साधन पनि छ। अब प्रिकसन गर्ने कुरामा चाहिँ उयो हामीले एउटा मास्क लगाउँछौँ बढीभन्दा बढी, त्योभन्दा बढी त हामीले केही गरेको जस्तो पनि लाग्दैन। यो देशले, यो राज्य संस्थाले त्यसको बारेमा गम्भीर भएर सोच्नुपर्ने अवस्था छ, नत्र भने यसमा चाहिँ धेरै ठुलो हानि हुने, नोक्सान हुने चाहिँ के अरे हाम्रो मान्छे चाहिँ मर्ने सम्भावनाहरू चाहिँ बढ्न सक्छ। देख्नु भने इटलीमा अहिले तपाईँले घरमै बसेर बाहिर पनि निक्लिन दिँदैन, सिँगै रोड खाली छ। अमेरिकामा तपाईँलाई अहिले प्रत्येक चाहिँ के अरे पसलेहरूमा सुनसान, सबै त्यहाँ खाली खाली पसलहरू छ, ग्रोसरी सपहरू पनि भ्याकेन्ट छ भनेपछि त्यहाँ इमर्जेन्सी डिक्लेयर भइसक्यो। हामी कहाँ त के छ भने अहिले पनि त्यसको व्यवस्था पनि छैन जस्तो भएको अवस्था देखिएको। त्यसैले यस्तो संवेदनशील अवस्थामा जहाँ कि रोग एकचोटि भित्रिएपछि हजारौँ मान्छे मर्न सक्छ एकै दिनमा, यस्तो अवस्थामा चाहिँ सरकार संवेदनशील हुनुपर्छ र त्यसमा हामीले पनि सरकारलाई सहयोग गर्ने अपेक्षा राखेका छौँ। अहिले अब हाम्रो यसै विषयमा छलफलको लागि माननीय मन्त्रीज्यूले बोलाउनु भएको छ। हामी उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिहरू त्यहाँ जान्छौँ। अब उहाँहरूको विचार सुनौँ र मलाई लाग्छ हामीले पनि केही सहयोग गर्न सक्छौँ यस्तो यो सङ्क्रमण कालमा, र तपाईँहरू पनि आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्ने प्रयास गर्नुहोस्।